नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेल पक्राउबारे आयो ठुलो खबर। राष्ट्रपतिको पुरानो केस उल्टियो। 74,70,000 रुपियाँ ठगी भएको दावी गर्दै निष्पक्ष छानबिनको माग। प्रत्यक्ष रवि लामिछानेले भने, सरकारको नियतमा कुनै पनि शङ्का छैन। शोषणमा परेको भन्दै माइती घरमा चिकित्सकहरूको भयङ्कर प्रदर्शन। रासोपाको 181 सिटमा राप्रपाको 5 सिट थप्ने जापानबाट ज्ञानेन्द्र शाहीको घोषणा। 2 दिन भारी वर्षा हुने, सबै सचेत रहन आग्रह। 23 जिल्लामा राति सवारी साधन सञ्चालन गर्न नपाइने, कुन कुन जिल्ला परे यसबारे सब जानकारी। श्रीमतीको हत्या गरेको आरोपमा एकजना पुरुष पक्राउ र कोरियामा मौसमी कामदार भिसाको दायरा फराकिलो बन्दै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताएका छन्। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सभापति लामिछानेले सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताएका हुन्। उनले भने, सरकारको निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। राम्रो गर्दा पनि दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारले कसैका लागि लाभ हुने खालका निर्णयहरू गर्दा हानि भएको भए त्यस्ता निर्णयहरू परिवर्तन गर्न सकिने उनको भनाइरहेको छ। उनले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। त्यस्तै दर्शकवृन्द, सङ्खुवा सभामा श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। जिल्लाको चैनपुर नगरपालिका 7 घर भई हाल मादी नगरपालिका 4 डाँडा गाउँ बस्दै आएका अन्दाजी 56 वर्षीय अमर बहादुर सार्की सो आरोपमा पक्राउ परेका हुन्। उनले 43 वर्षीय श्रीमती फुलमाया मुदललाई खुकुरी प्रहार गरी हत्या गरेका हुन्। घरायसी विवादको क्रममा उनले आफ्नै घरमा रहेको धारिलो हतियार खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएको खुकुरीसहित अमर बहादुरलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि श्रम शोषणमा भएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूले श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम गराइएका श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराउनु पर्ने माग गरेका छन्।
त्यस्तै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकहरूलाई अधिकृत आठौँ तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबिबिएस र बीडीएस पुरा गरेपछि एमडीएसएस बीडीएससी अधिकतमका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायतका माग उनीहरूको रहेको छ। त्यस्तै दर्शकवृन्द, देशका 23 जिल्लामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। शनिबार र आइतबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने भएकाले सवारी साधनमा रोक लगाइएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जामा रातिको समयमा सवारी आवागमनमा रोक लगाइएको छ। त्यस्तै दर्शकवृन्द, दक्षिण कोरियामा मौसमी कामदार भिसाको दायरा फराकिलो बन्दै गएको छ। अब मौसमी कामदारहरूको रूपमा अब E74 को परिवार र F3 भिसामा रहेकाहरूले पनि काम गर्न पाउने भएका छन्। विद्यार्थी भिसामा आएको एक वर्ष पुरा भएको तर कार्मिक क्षेत्रमा क्युखनी इन्छन साउल बाहिरका विद्यार्थीका अभिभावकहरूलाई पनि काम गर्न मौसमी कामदारहरूको रूपमा बोलाउन मिल्नेछ। कोरिया सरकारले D10 visa भएकाले उक्त काम गर्न पाउने व्यवस्था गरेको छ। F1 भिसामा भएका मध्ये F1 2 बाहेकले काम गर्न पाउने व्यवस्था भएको छ। कोरियन सरकारले 2026 का लागि मौसमी कामदारको विभिन्न क्षेत्रमा कोटा सङ्ख्या तोकिसकेको छ। त्यस्तै दर्शकवृन्द, आम जनता पार्टी आजपाले देशको वर्तमान आर्थिक अवस्था अत्यन्तै निराशाजनक रहेको र वर्तमान सरकार हरेक क्षेत्रमा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। आजपा प्रवक्ता सुभाष शाहद्वारा आज जारी प्रेस विज्ञप्तिमा सरकारको अपरिपक्व कार्यशैलीका कारण मुलुक गम्भीर आर्थिक सङ्कट र ऋणको दुर्चक्रमा फस्दै गएको दावी गरिएको छ। विज्ञप्तिमा आर्थिक वर्ष 82-83 मा दृष्टिको तुलनामा निकै कम राजस्व असुली भएको उल्लेख गरिएको छ भने राजस्व वृद्धि दर विगतका वर्षहरूको तुलनामा न्यूनतम बिन्दुमा खुम्चिएको बताइएको छ। विकास निर्माणका लागि विनियोजन गरिएको कुल पुँजीगत बजेटको करिब आधा मात्र खर्च हुनुले राज्य संयन्त्रको कमजोर र न्यून कार्यक्षमता उदाङ्गो पारेको आजपाको ठहर रहेको छ। देशको सार्वजनिक ऋण तीव्र रूपमा बढेर कुल ग्रस उत्पादन जिडिपीको करिब 45% पुगिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सङ्कलित राजस्व र वैदेशिक सहायताले चालु खर्च समेत धान्न नसकेर ऋणीको सावा ब्याज तिर्नकै लागि थप ऋण लिनुपर्ने अवस्था सिर्जना भएकोतर्फ पार्टीले सचेत गराएको छ। त्यस्तै दर्शकवृन्द, नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने मुख्य मागसहित युवाहरू सडक आन्दोलनमा उत्रिएका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 87 सालभित्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदेशहरूको खारेज गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग राखेका छन् भने नेपालमा भएका सबै ब्याङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्ने, समाजमा घट्ने अपराधहरू र अपराध अनुसन्धानका प्रक्रियाहरूलाई ध्यानमा राख्दै अपराधीहरूका लागि कडाभन्दा कडा सजायको कानुन व्यवस्था हुनुपर्ने माग समेत गरे राखेका छन्।
सुकुम्बासी, भूमिहीन किसान र जग्गाको टुक्रा समेत नभएका देशका वास्तविक नागरिकहरूको समस्या सधैँका सधैँका लागि उन्मुख गर्ने वैज्ञानिक भूमि सुधार ऐन ल्याउनु पर्ने पनि आफूहरूको माग रहेको सडक आन्दोलन उत्रिएका युवा अर्जुन विश्वकर्माले बताएका छन्। साथै उनीहरूले हाल अध्यापन गराउँदै आएका शैक्षिक पाठ्यक्रमहरूको पुनर्लेखन गरी सिप र प्रविधिमा आधारित व्यावहारिक पाठ्यक्रम निर्माण गरिनुपर्नेमा समेत जोड दिएका छन्। त्यस्तै दर्शकवृन्द, धनुषाको गणेशमान चरनाथ नगरपालिका 3 श्रीरामपुरमा खैरो हेरोइन र सटगनको 3 राउन्ड गोलीसहित एकजना युवक पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले स्थानीय 20 वर्षीय मुकेश दासलाई लागु औषध र गोलीसहित नियन्त्रणमा लिएको हो। प्रहरी टोलीले दासको घरमा खानतलासी गर्दा लुकाई छिपाई राखिएको अवस्थामा सटगनको 3 राउन्ड गोली बरामद गरेको थियो। साथै प्रहरीले उनको शरीर खानतलासी गर्दा उनले लगाएको ट्र्याकसुटको प्यान्टको खल्तीबाट 0.110 मिलिग्राम खैरो हेरोइन समेत फेला पारेको छ। बरामद भएको लागु औषध र गोलीसहित दासलाई नियन्त्रणमा लिएर प्रहरीले यस घटनाको सम्बन्धमा थप अनुसन्धान अगाडि बढाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।